Welcome to Bull House Investment everyone. र आजको भिडियोमा हामी हजुरहरूले नै दिनुभएको स्टक क्वेरिजहरू के के छन् त्यसको बारेमा डिटेलली डिस्कस गर्नेछौँ है त। र अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीले मौद्रिक नीतिको समीक्षा पनि पाएका छौँ है। सो त्यसको हाइलाइट्सहरू के के छन् हामी त्यसको बारेमा पनि डिस्कस गर्छौँ हैन। र तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नु होला र सेयर पनि गर्नु होला है। र हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छ है, हजुरहरूले हामीलाई फलो गर्नुहुन्छ भने त्यहाँनिर हामीले हाइलाइट्सहरू सबै हालिदिइसकेका छौँ है त। सो स्टोरी मार्फत हामीले हाइलाइट्स, मोनिटरी पोलिसीको हाइलाइट्स भयो हैन। यो अब शिवरात्रि हो आज, सबैजनालाई शिवरात्रिको पनि शुभकामना छ है। सो हजुरहरूले हामीलाई फलो गर्नु होला डिटेलली, एकदमै त्यहाँ चाहिँ छिटो हाम्रो ओभरअल की पोइन्ट्स हाइलाइट गरेर हामीले हालिदिने गर्छौँ। सो यो लिङ्कहरूबाट हामीलाई फलो गर्न सक्नुहुन्छ है त। र यो चाहिँ हाम्रो टेलिग्रामको फ्री ग्रुप रहेको छ, यहाँ लिङ्कमा क्लिक गरेर हजुरहरूले हाम्रो टेलिग्रामको फ्री ग्रुपमा पनि जोइन गर्न सक्नुहुनेछ। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड या स्टक सम्बन्धी केही पनि अरू क्वेरिज छ भने यहाँनिर कमेन्ट गर्नुहोला, भिडियोको अन्तिममा त्यसको बारेमा हामी डिटेलली डिस्कस गर्ने नै छौँ है त। र सुरुमा हामी अब न्युज के के छ हैन न्युज पोर्टलहरूमा हेरौँ, त्यसपछि हामी चाहिँ की पोइन्ट्सहरू डिस्कस गरौँ है त मोनिटरी पोलिसीको। ल न्युजहरू हेर्ने हो भने के छ, नर्मलै छ, यो हिजोकै न्युज भयो, मार्केट समरी, हिजो मार्केट बन्द भयो बढेर हैन अलिकति। अरू कुराहरू हेर्ने हो भने अब ओके, बिमा प्राधिकरणले नयाँ अध्यक्ष पाएको छ। अरू न्युजहरू के छ, अब यो मौद्रिक नीतिको कुरा छ, यो बारेमा अहिले हामी डिस्कस गरि नै हाल्छौँ। अरू भनेको केही पनि त्यस्तो न्युजहरू चाहिँ देखिएन है त। ल ओभरअल की हाइलाइट्सहरू के के छ त्यसको बारेमा हामी डिस्कस गरौँ। तपाईँहरूलाई अलिकति डिटेलली पढ्न मन छ भने यहाँनिर एकदमै सर्ट फर्ममा हामीले इन्स्टामा फेसबुकमा हालिदिएका छौँ, यहाँ गएर चाहिँ तपाईँहरूले पढ्न पनि सक्नुहुन्छ है त। अलिक डिटेलली हेर्न मन लाग्यो भने चाहिँ एकदमै छोटकरीमै हामीले मिलाएर हालिदिएका छौँ। ल एउटा अब मेजर फर्स्टको हाम्रो की पोइन्ट के हुन्छ भन्दाखेरि चाहिँ पोलिसी रेट्सहरू चाहिँ अनचेन्ज पोजिसनमा छन् भनेको। अब यसलाई पनि म फ्लेक्सिबल अप्रोच नै भन्छु है एनआरबीको, किनभने अहिले इन्फ्लेसन पनि बढिराखेको छ, इन्फ्लेसनले गर्दा पनि बेस रेटहरू जुन हाम्रो पोलिसी रेटहरू हुन्छ त्यो बढ्न सक्ने चान्सेसहरू हुन्छ। तर जुन हाम्रो पोलिसी रेट्सहरू थियो 5% थियो डिपोजिट रेट्समा, 3% थियो ब्याङ्क रेटमा र 6.5% थियो, सरी ब्याङ्क रेटमा चाहिँ हाम्रो 6.5, डिपोजिट रेट 3 र पोलिसी रेट चाहिँ 5% थियो। त्यसमा चाहिँ केही पनि चेन्जेसहरू आएको छैन, जुन अप्रोचलाई मैले चाहिँ एकदमै फ्लेक्सिबल अप्रोचको रूपमा हेरेको छु। यो पनि नराम्रो कुरा होइन, अनचेन्ज पोजिसन हो, तर पोजिटिभ एस्पेक्टबाट हामीले एउटा हेर्न मिल्छ है त। अर्को सेकेन्ड एकदमै इम्पोर्टेन्ट कुरा भनेको के छ, माइक्रो फाइनेन्सको लेन्डिङ रिफर्म्सहरू छ है। अब यो चाहिँ कहिलेदेखि लागू हुने भन्ने कुरा छ भने जेठको हाम्रो 2082बाट चाहिँ लागू हुने भन्ने कुरा छ। बेस रेटको आधारमा ऋणको ब्याज दर चाहिँ लघुवित्तहरूले तय गर्न पाउने भन्ने कुराहरू हो होइन। यसको बारेमा अब तपाईँहरूले विभिन्न न्युज पोर्टलहरूमा पनि देख्नुभयो होला, जस्तै एनएमबी लघुवित्तको त अब यसको बेस रेट भनेकै 15.84 छ। अब यसले चाहिँ के 20% भन्दा माथि को होइन इन्ट्रेस्ट लिन पाउने हो त, त्यस्तो भन्ने कुराहरू छ कतिजनाको। अर्को भनेको नाडेप लघुवित्तको नि आइराखेको थियो 4%, केएमसिडिबीको नि आइराखेको थियो सरी 14% है, त्यसै गरी आइराखेको थियो। सो यसको लागि अब माइक्रो फाइनेन्समा अलिकति पोजिटिभ सेन्टिमेन्ट्सहरू होइन, माइक्रो फाइनेन्सको जुन प्रफिटको रेसियोहरू बढ्छ कि भन्ने खालको एक्सपेक्टेसन्सले अलिकति पोजिटिभ सेन्टिमेन्ट्सहरू देखिएको छ माइक्रो फाइनेन्सको। यसले गर्दाखेरि सर्टेन चाम अब एक दिन दुई दिन भए पनि फ्लक्चुएट आयो भने ट्रेडरहरूको लागि त राम्रै कुरा हो होइन। सो त्यो हिसाबले एउटा राम्रै पोलिसी भन्न मिल्यो यसलाई पनि। र अर्को भनेको अब सेयर बजारमा डिरेक्टली लिङ्क नहुने कुरा हो यो हुनको लागि होइन। Loan to loan value LTV ratio भन्ने हुन्छ एउटा होइन। यो एलटिभी रेसियो चाहिँ जुन पर्सनल भनेको यो पेट्रोल गाडी डिजल गाडीहरूमा भनेको अलिकति हाई अनि इलेक्ट्रिक भेहिकल्सहरूमा अलिकति लो थियो होइन। पहिला त 80%सम्म डाउन पेमेन्ट त्यसरी लिन मिल्ने प्रोसेसहरू थियो र अहिले भनेको चाहिँ यो दुईटाको लिमिट बराबरी सेट गरेर गभर्मेन्टले के गरेको छ एनआरबीले भन्दा 60%मा ड्रप गरेको छ। भनेपछि तपाईँहरू पनि अब इलेक्ट्रिक गाडी किन्दै हुनुहुन्छ भने 60%सम्म चाहिँ डाउन पेमेन्ट गर्न मिल्छ है त। दुइटै गाडीमा सिमिलर बेस रेट राखेको छ या लोन टु भ्यालु रेसियो भनेर हामीले भन्न मिल्छ। सो यो कुरा पनि ठिकै भयो, यो कुरा पनि not bad होइन, दुइटैलाई इक्वल आइराखेको छ। किनभने इलेक्ट्रिक गाडीहरू एकदमै धेरै भइसकेपछि त्योमा धेरै पैसा खर्च भयो भनेर कन्ट्रोल गर्न खोजेको पनि हुनसक्छ। सो यसलाई पनि हामीले ठिकै मान्न सक्यौँ है। अर्को नम्बर 4 मा हामीले कुरा गर्नुपर्दा रिड्युस लोनको लस प्रोभिजन है। यसले चाहिँ के हुन्छ भन्नुहुन्छ भने जस्तै ब्याङ्कहरूको चाहिँ अहिलेको जुन त्यो प्रोभिजन छ नि गुड लोनको लागि, यो चाहिँ हाम्रो अहिले 1.1%मा छ है। र 1.1%बाट अब 1%मा त आयो, 0.1% त घट्यो जस्तो लागिराखेको छ धेरैजनालाई। तर ब्याङ्किङको ट्रान्जेक्सन भनेको त एकदमै ह्युज अमाउन्टमा हुन्छ नि त, खरबौँ खरबौँमा भइराखेको हुन्छ होइन। सो यसले गर्दाखेरि चाहिँ यो 0.1%को चेन्जले गर्दा मात्रै ओभरअल ब्याङ्किङ सेक्टरबाट लगभग लगभग 5 अरब रुपियाँ जतिको चाहिँ ओभरअल प्रफिटेबिलिटी देखिने भयो ब्याङ्किङ सेक्टरमा है त। जुन यो पनि एउटा राम्रो कुरा हो, ब्याङ्कको लागि गुड नै भन्नु पर्यो है त। सो हामीले अहिलेसम्म के के कुरा गऱ्यौँ? एक नम्बरमा भनेको पोलिसी रेट अनचेन्ज पोजिसनमा बस्यो, यो ठिक छ। दुई नम्बरमा माइक्रो फाइनेन्सको लेन्डिङ रिफर्म्सको बारेमा कुरा गऱ्यौँ, त्यो जुन चाहिँ माइक्रो फाइनेन्सहरू इन्स्टिट्युटहरूले चाहिँ लेन्डिङ रेसियो र बेस रेटलाई चाहिँ लिङ्क गर्नुपर्ने भन्ने कुराहरू यो दुई नम्बरमा भयो। अर्को तिन नम्बरमा भनेको एलबिटी रेसियो, जुन पर्सनल इलेक्ट्रिक भेहिकल्स र हाम्रो के अरे पेट्रोल डिजल गाडीको भयो, यो पनि 60%मा आयो। अर्को भनेको यो जुन लोनको चाहिँ लस प्रोभिजनहरू छ यसलाई रिड्युस गरियो 1 पर्सेन्टेज, 1.1बाट 1 पर्सेन्टेजमा रिड्युस गरियो। यसले गर्दा ब्याङ्कहरूको 5 अरबसम्मको प्रफिटेबिलिटी बढ्ने देखियो है त। अर्को एउटा मेजर कुरा भनेको नम्बर 5मा चाहिँ हामीले केलाई राख्न सक्छौँ भन्नुहुन्छ भने फरेन एक्सचेन्जमा पनि अलिकति फ्लेक्सिबिलिटी दिएको छ एनआरबीले भनेर यो पालिको मोनिटरी पोलिसीमा हामीले मेन्सन गर्नु मिल्छ है। यो ब्याङ्कहरूको लागि राम्रै कुरा हो। त्यो जुन लिमिट थियो त्यो नन डेलिभरेट फरवर्ड कन्ट्र्याक्ट्सहरूमा, यसमा चाहिँ के छ भन्दाखेरि 15%बाट 20%मा पुगेको छ। अब यो गुड पनि हो ब्याड पनि हो, किनभने अब तिनीहरूले त 2 to 3 मन्थ्सको टाइम फ्रेममा हुन्छ। डलरको रेट आज 134 छ भने त्यो 3 महिनामा 137 पुग्दा अब त्यो ब्याड एक्सपेक्ट पनि हुनसक्थ्यो। जे होस् एउटा अलिकति रिस्की गेम हो यो चाहिँ, तर गुड एक्सपेक्ट नै भनौँ, किनभने फरेन जुन हाम्रो एक्सचेन्जमा फ्लेक्सिबिलिटी आएको छ यसले गर्दा पनि not bad होइन। एउटा प्राइमेरी क्यापिटललाई चाहिँ इन्हान्स गरेर रिस्क म्यानेजमेन्टलाई पनि अब अलिकति हेरेर गर्ने हो भने चाहिँ यो पनि गुड थिङ हो है त। सो यति पाँचवटा चाहिँ हामीले की पोइन्ट्स भन्न मिल्छ। अलिकति डिटेलली नै पढ्न मन छ भने यो की पोइन्ट्सहरूलाई मजाले बुझाएर चाहिँ होइन, अब भन्दाखेरि अलिकति डिफ्रेन्ट त्यो ठ्याक्क होइन टर्म्सहरू नआएको पनि हुनसक्छ, हामीले त सर अहिले सम्झेर समराइज नै गरिराखेका हुन्छौँ होइन। त्यसको लागि चाहिँ तपाईँहरूले यहाँनिर गएर पढ्न सक्नुहुन्छ। फेसबुक चलाउनुहुन्छ भने फेसबुकमा जानुहोला यही लिङ्कबाट, तपाईँहरूले इन्स्टाग्राम चलाउनुहुन्छ भने यहीँनिर छ इन्स्टाग्रामको लिङ्क है। सो एनी प्लेटफर्ममा गएर हजुरहरूले चाहिँ हाम्रो स्टोरी मार्फत मजाले पढ्न सक्नुहुन्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फ लागौँ होइन। ओभरअल अब एउटा मोनिटरी पोलिसी एउटा अनचेन्ज पोजिसन्सको आयो, ठिकै नै आयो, त्यस्तो नेगेटिभ केही पनि आएन भनेर हामीले एक्सपेक्ट गर्न सकिन्छ। ओभरअल यसले गर्दाखेरि बजारमा एउटा सामान्य पुसहरू आउँदाखेरि चाहिँ होइन एउटा राम्रो यो ब्रेकआउट दिन सक्ने हो भने बजारको चाहिँ अलिकति बुलिस मोमेन्टम मजाले बढ्ने जस्तो देखिएको छ है त। सो अहिलेसम्मको अवस्था ठिकै देखियो मोनिटरी पोलिसी हेर्दा चाहिँ। ल अब हजुरहरूको स्टक क्वेरिजहरूतर्फ लागौँ है त हामी। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने यहाँ दिएको WhatsApp number, Viber number, Telegram number यही नै छ, 9813970059, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। बिदाको दिन अब स्टाफहरूको पनि बिदा हुन्छ होइन, सो अलिकति बेलुकातिर रिप्लाई आउन पनि सक्छ हजुरहरूको। सो यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जस बेलुकासम्म रिप्लाई चाहिँ आउँछ है। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। अफरहरू भ्यालिड नै छ अहिलेसम्मको लागि, अफर चलि नै राखेको छ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरूले हामीलाई जोइन गर्न सक्नुहुन्छ पेड ग्रुप नम्बर योबाट है त। ल अब हामीले तपाईँहरूको स्टक क्वेरिजहरू के के छन् टप कमेन्ट्सबाट स्टार्ट गरौँ। केदार घिमिरेजी, thank you so much हजुरलाई फर गुड रियाक्सन्स है। भूपेन्द्र श्रेष्ठजी, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। मक्कर सर भन्नुभएको छ, मक्करमा के छ? ल मक्करको ठिकै नै छ अहिलेसम्मको अवस्था, 780को सस्टेनसम्म डराउनु परेन, 840को टार्गेट है। Thank you sir भन्नुभएको छ, you're welcome है। Nepali village channel, thank you so much हजुरलाई for love reactions. Kajal Kumari Sapi, thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। मैले नाम रङ पढेँ भने चाहिँ गाली नगर्नु होला। निफ्रा हिजो किन्यो, गल्ती त भएन नि सर भन्नुभएको छ। अब निफ्रा मिड टर्मको लागि राख्नु न, त्यति आत्तिनु पर्ने खालको स्टक होइन। अब ब्रेकआउट तपाईँको 310को भयो भने 350सम्मको टार्गेट जान्छ निफ्राको है त। गुड मर्निङ सर भन्नुभएको छ, गुड मर्निङ है। आरएफपिएलको अब के गर्दा ठिक होला भन्नुभएको छ। आरएफपिएलमा रिभर फलमा अहिलेको लागि अब तपाईँको पोजिसन्स के छ भन्दाखेरि एउटा स्टप लस पोइन्टलाई हिट गरेको छ, बारम्बार टेस्ट गरेर ब्रेकआउट दिन सकेको छैन। 880को रिजन टेस्ट गर्छ भोलि र रिजन जुन त्यो छ त्यसलाई सस्टेन गर्न सक्दैन भने एक्जिट पोजिसन्स हेर्दा पनि ठिकै नै होला। यो रिजन माथि सस्टेन गर्छ भने चाहिँ 1000को इजी टार्गेट छ है त। फेरि रुरु एन्ड एनएमएफइएसको एनालाइसिस प्लिज भन्नुभएको छ। फन्डामेन्टल दुइटै एकदमै नै गुड स्टक हेर्नुभएको छ तपाईँले। रुरुले एउटा आफ्नो रेसिस्टेन्स लेभल फेस गरिराखेको छ, यसलाई भत्काउने हो भने एकदमै राम्रो र्याली क्यारी गर्न सक्छ। 880सम्मको टार्गेट हुनसक्छ तपाईँको लागि। लगभग लगभग 100 पोइन्ट्सको चाहिँ यसमा प्रफिट मार्जिन देखिन्छ। 725लाई स्टप लस मानेर मजाले ट्रेड गर्न मिल्छ यो stock, fundamental very good stock है। एनएमएफइएसको केस पनि त्यही हो, फन्डामेन्टल एकदमै राम्रो स्टक छ। टेक्निकल पोजिसन्सको लागि चाहिँ हामीले कुरा गर्ने हो भने यो ट्रेन्ड लाइन अर्थात् 1365को लेभलको ब्रेकआउट हुन्छ भने हामीले 1500को टार्गेट राख्न मिल्छ। यो पनि फन्डामेन्टल एकदमै राम्रो स्टक छ। लङ टर्म पर्सपेक्टिभबाट हो भने दुईटै स्टकहरू एकदमै राम्रो देखिन्छ है।
एएनएलबीको एनालाइसिस सर भन्नुभएको छ। एएनएलबीमा के छ? एएनएलबी साइडवेज मोमेन्टममा छ। तपाईँको लागि स्टप लस रिजन भनेको 4700को छ। इनिसियल टार्गेटको कुरा गर्ने भने 5200देखि 5400सम्मको राख्न सकिन्छ है त। क्लासेस छिटो चाहियो, छिटो चाहियो सर भन्नुभएको छ। बरु अलिकति समय लागोस्, एकदमै क्वालिटी दिने होइन, इच एन्ड एभ्रिथिङ बुझ्नुहोस् क्या हजुरहरूले होइन। क्लासमा त यहाँ एनालाइसिस गरे जसरी यस्तो यस्तो हो भनेर भएन नि त। सो बेसदेखि नै पढाउने भनेर एउटा होइन, बेसिक टु एडभान्समा चाहिँ त्यो लेभलको क्लासेसहरू हुन्छ जुन तपाईँहरूले एक्सपेक्ट नै गर्नुभएको छैन सायद, मलाई लाग्छ है। अब मैले त कसले के के पाराले क्लास पढाउनुहुन्छ थाहा छैन, तर जे होस् एउटा डेप्थदेखिकै क्लासेस हुन्छ। नेपालमा रेयरै होला जस्तो लाग्छ त्यस्तो क्लासेसहरू। बरु टाइम दिने, 1-2 महिना लागोस् हामीलाई पनि प्रिपेयर गर्न, त्यो लेभलको आउटपुट दिने भनेर क्लासेसलाई अलिकति ढिलो गरिराखेको। बिस्तारै आउँछ तर एकदमै राम्रो आउँछ है। सो त्यसको लागि ढुक्क बस्नु होला। पिएफएल पनि हेरिदिनुहोस् न भन्नुभएको छ। अनाउन्स गरिहाल्छु म, लगभग 1-2 महिना त अझै लाग्छ जस्तो लाग्छ मलाई। प्रिपेयर पनि गर्नु पर्यो है, मजाले सबै प्रिपेयर गरिसकेपछि प्रेजेन्टेसन्सहरू त्यही लेभलको चाहियो, सबै एक्टिभिटीहरू त्यही लेभलको चाहियो। सो सबै बनिसकेपछि हजुरहरूलाई इन्फर्म गर्छु। फिजिकल क्लासेस त्यही लेभलको चाहियो है। सो सबै कुराहरूको मेन्टेन हुन्छ नि जब, त्यसपछि हजुरहरूलाई इन्फर्म गरि नै हाल्छु है मैले। ल, पिएफएलको केसमा हेर्ने भने 430 to 35को लेभलको टेस्ट आउँछ भने एड गर्न सकिन्छ with stop loss of around 370को region. Target 1 भनेको 500को छ है त। एसपिपिएलको detail analysis with broker holding. Broker holding त कसको छ यसको? 58को होला एसपिपिएलमा है। एसपिपिएल एनआरएन होइन, ओके, 58को छ, 446K units है। सो एचपिपिएलमा 58को होल्डिङ छ, स्टप लस हन्ट गरेको छैन। टार्गेट 1 भनेको 625 to 35 है त। सो जिबिएलको फुल भन्नुभएको छ। जिबिएलमा के छ हेरौँ है त। ओके, ओभरअल पोजिसन ठिकै नै छ, यसमा पनि साइडवेज मोमेन्टम बसिराखेको छ। अब राइजमा 570 to 75 breakout दिन सकेन भने एक्जिट गर्नु होला है। Good analysis every day and every sector and all script, thank you sir भन्नुभएको छ। You're welcome है। युपिसिएलले त साह्रै टेन्सन गरायो, 2 महिनादेखि अघि घुमिरहेको छ, बाइकमा डेली 4-5 लाख किता राखेको देखिन्छ तर कहिले बढ्दैन त सर भन्नुभएको छ। एकुमुलेसन भइराखेको हुनसक्छ त्यस्तो छ भने है। ठिकै छ, पोजिसन्स त त्यति नराम्रो होइन। मेजर एउटा रेसिस्टेन्स लेभलमा गएर सेलिङ प्रेसर्सहरू यसले देखाइराखेको छ। 320 to 40को रिजन भनेको अलिकति स्ट्रगल गर्ने जोन हो, त्यसको ब्रेकआउट हुन्छ भने तपाईँको सिधै नै 400सम्मको टार्गेट हुन्छ। अहिलेको लागि मेजर रेसिस्टेन्स 320देखि 40 छ युपिसिएलमा है त। अलिकति लार्ज क्याप स्टक पनि हो, त्यो हिसाबले गर्दा फन्डामेन्टल त ठिकै छ, लार्ज क्याप स्टक भएको कारणले गर्दा 2-4 लाख किताभन्दा अलिकति ठुलो भोल्युम आएपछि चाहिँ अलिकति राम्ररी मोमेन्टम दिन्छ है। अप्पर तामाकोसीको बाइसेल, अप्पर तामाकोसी पनि अब एकदमै नै लार्ज क्याप स्टक हो। टेक्निकल पोजिसन्स त ठिक ठिकै नै छ। ट्रेडिङको लागि टार्गेट 1 210, टार्गेट 2 225 to 30 है। हेलो सर, हिजो एचडिएल एसएमएमएफ बाई गरियो, झर्न पो थाल्यो, के गर्दा ठिक होला त सर भन्नुभएको छ। एचडिएल त पुरै नै साइडवेज मोमेन्टममा छ। सर्ट टर्म पर्सपेक्टिभबाट त त्यस्तो ट्रेडेबल स्टक जस्तो लागेन मलाई अहिले होइन, किनभने पुरै नै एउटा साइडवेज मोमेन्टम छ। सर्ट टर्मको लागि भनेको 1240को टार्गेट छ है अहिलेको लागि। कुन स्टक भन्नुभयो? एसडब्लुएमएफ। ओके, एसडब्लुएमएफमा के छ? एसडब्लुएमएफमा ठिकै छ, एभरेज पोजिसन देखिन्छ, एकदमै गुड पनि होइन। 840लाई ब्रेक गरेर सस्टेन गर्यो भने चाहिँ राम्रो र्याली क्यारी गर्न सक्छ सूर्योदय ओमी लघु वित्तले। यसको ब्रेकआउट दिन सकेन भने अहिलेको लागि फर्स्ट टार्गेट नै 835 to 40को छ। ब्रेकआउट दिन्छ भने चाहिँ 920देखि 60सम्मको टार्गेट जान्छ है यसमा। योगेन्द्र मिश्रजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। र एसएचइएलको टार्गेट प्लिज भन्नुभएको छ। एसएचइएलमा क्लियर छ, 280सम्मको इनिसियल टार्गेट हो, 320को सेकेन्ड टार्गेट हो है। टामोरको बाई र सेल टार्गेट गुरु भन्नुभएको छ। टामोरमा अब तपाईँले हेर्दा 550को सस्टेन दिन सकेन भने 525लाई कुर्नु, 480को स्टप लस राख्नु, 600को फर्स्ट टार्गेट र 640को सेकेन्ड टार्गेट देखिन्छ है त। सो एसएनएलआईको डब्लुसिसी लङ टर्मको लागि राखेको पोटेन्सियल देख्छ, thank you for the information भन्नुभएको छ। You're welcome है। अब यस्तो छ है, यिनीहरूमा चाहिँ अब बोनस डिभिडेन्टहरूले एडजस्ट भइराखेको हुन्छ। अब त्यो एडजस्टमेन्टलाई पनि क्यालकुलेट गर्ने हो भने तपाईँको लङ टर्मको लागि 1000को रेट त सजिलै कुरा हो होइन, 1-2 वर्षको टाइम फ्रेममा। किनभने तपाईँको जस्तै अब यसले 15% दियो भने फेरि 15% ड्र्याग भयो, त्यसलाई पनि तपाईँको क्यापिटल गेनमै एड गरेर त्यसरी हेर्ने भने इक्विभ्यालेन्ट टु 1000 रुपिससम्म पर युनिटको चाहिँ त्यसरी तपाईँलाई लङ टर्ममा सजिलै दिन सक्छ यो स्टकले है त। एएलबिएसएलको टार्गेट 1 2 3।
एएलबिएसएलको टार्गेट 1 भनेको 960को एरिया छ, टार्गेट 2 भनेको 1030को एरिया हो, टार्गेट 3 भनेको 1200देखि 1230को एरिया हो है त। आरएजिसिएलको टार्गेट 1 2 3 भनिदिनु न प्लिज भन्नुभएको छ। आरएजिसिएलमा पनि अब 58को अस्ति पम्प एन्ड डम्प अलिअलि देखिरहेको थियो है। अब टार्गेट लेभल 1को कुरा गर्ने हो इन्स्ट्यान्टली भने 700, 760, 840 है टार्गेट 3। सर, फिजिकल क्लासेस अलि छिटो गर्नु पर्यो सर भन्नुभएको छ। Thank you हजुरहरूलाई होइन फर सो मच कन्सर्न्स। अब बिस्तारै आउँछ है, छिटै आउँछ, चिन्ता नलिनु होला है। चियर्स सर भन्नुभएको छ, हजुरलाई पनि चियर्स है। आइसिएफसी आरएलएफएलको आइसिएफसीमा के छ हेरौँ है त। ल, आइसिएफसीको पोजिसन्स ठिकै नै देखिन्छ स्टप लस ट्रेडरको लागि। 600को स्टप लस छ, 700को फर्स्ट टार्गेट, 780को सेकेन्ड टार्गेट देखिन्छ है अहिलेको लागि। अर्को आरएलएफएलमा के छ? आरएलएफएलको लागि बाइङको लागि अब 560 टु 70 आयो भने ठिकै होला। स्टप लस ट्रेड हुनेछ यसको, 500को स्टप लस राख्नु होला तपाईँहरूले। फर्स्ट टार्गेट 680को रिजन छ है त। UMRH or Ruru, which hydro power may be best for mid term भन्नुभएको छ। अहिलेको करेन्ट पोजिसन्स हेर्दा युएमआरएच पनि माथिको पोजिसन्समा अलरेडी छ होइन। अब क्यापिटल गेनको हिसाबले कुन लेभलको गेन्स आएको छ, रुरु साइडवेजमा छ, सो रुरुलाई प्रिफर गर्न सकिन्छ है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई। पिएचसिएलको टार्गेट भन्नुभएको छ। पिएचसिएलको टार्गेट के छ हेरौँ है त। पिएचसिएलको टार्गेटको कुरा गर्ने हो भने 720सम्मको टार्गेट हुनसक्छ, रिट्रेसमेन्ट 610सम्मको आउन सक्छ है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. सासको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। सास ऊर्जा फन्डामेन्टल एकदमै राम्रो स्टक छ, हजुरहरू सबैलाई थाहा छँदैछ। यसको लक इन पनि खुलिसकेको छ होइन। कस्ट पर मेगावाट भनेको जम्मा 13.8 करोडमा बनेको छ, अहिले त 20 भन्दा माथि पुगिसक्यो होला हाइड्रो पावरहरूको पर मेगावाट कस्ट नै होइन। जस एकदमै राम्रो फन्डामेन्टल भएको स्टक छ, भेरी गुड स्टक। टेक्निकल्ली हेर्ने हो भने सर्ट टर्म पर्सपेक्टिभबाट त्यति होइन किनुम किनुम खाले सेटअप त होइन, तर मिड टर्मको लागि 560को फर्स्ट टार्गेट र 640को सेकेन्ड टार्गेट देखिन्छ। फन्डामेन्टल राम्रो स्टक छ सास ऊर्जा है। एसएसएचएल गुरु एनालाइसिस भन्नुभएको छ। एसएसएचएलमा के छ? शिवाश्री हाइड्रो पावरमा। ओके, शिवाश्री हाइड्रो पावरको अहिलेको करेन्ट पोजिसन्स के छ? ब्रेकआउटको लागि ट्राई गरिराखेको छ। 250को रिजन क्लियर सस्टेन चाहियो with very good volume. Target level 2 280सम्मको हुन सक्छ है त। एसएमजेसीको 1 2 3 टार्गेट्स कति हुन्छ भन्नुभएको छ। एसएमजेसी टार्गेट 1 हिट भयो, टार्गेट 2 भनेको 680 त्यो पनि हिट भयो, टार्गेट 3 भनेको 760सम्मको हुन सक्छ है त। टामरको detail analysis with broker holding 3 months भन्नुभएको छ। ल, सुरुमा हामीले 3 मन्थ्सको टामरको ब्रोकर होल्डिङ हेरौँ है त। ओके, 3 मन्थ्सको लागि 45 नम्बर ब्रोकरसँग छ 61,000 युनिट्स है। र टामरको मैले अघि पनि डिस्कस गरेँ, यो लेभलको सस्टेन हुन सकेन भने लोवर रिजन कुनै हुन्छ भने 600को इनिसियल टार्गेट बस्छ हजुरको लागि है। सर, मिड टर्मको लागि अहिले कुन माइक्रो फाइनेन्स? मिड टर्म हेर्ने हो भने अब फन्डामेन्टल राम्रो स्टकबाट अलिकति बढ्न बाँकी स्टकहरू एनएमएफबिएस छ एउटा, जीवन विकास पनि राम्रो छ है। अब छिमेकहरू अलिकति लार्ज क्याप भयो, छिमेक एसकेबिबिएलहरू, यही एनएमएफबिएसहरू टाइपको स्टक हेर्दा ठिकै होला है त। ओके, मिस्टर पासा फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you so much हजुरलाई है। बिएनएचसी र केडिएलको एनालाइसिस। ओके, बिएनएचसीको के छ? बिएनएचसीको पोजिसन्स नर्मलै देखिएको छ, 515तिर आउँछ भने एडिसन्स हेर्न मिल्यो, 560को टार्गेट छ यसमा। केडिएलमा के छ हेरौँ। ल, केडिएलले मजाले ब्रेकआउट दिएको रहेछ, ब्रेकआउट अब सस्टेन गरिराखेको छ, 1190देखि 1200 सस्टेन गरुन्जेलसम्म राम्रो छ, 1320को छ नेक्स्ट टार्गेट है। सो एनआइसिएल एन्ड सास प्लिज भन्नुभएको छ। एनआइसिएलको के छ सेटअप? एनआइसिएल साइडवेज मोमेन्टममा बसिरहेको छ, फर्स्ट टार्गेट 1050, सेकेन्ड टार्गेट 1120को छ है त। सासको मैले कुरा गरिहालेँ। युएसएचइसी सेलर हो, लक इन पिरियड कहिले हो सर भन्नुभएको छ। युएसएचइसी कहिले आएको स्टक हो भन्ने हो भने हाम्रो 2022को अगस्तमा भनेपछि अलिकति टाइम बाँकी छ, लगभग तपाईँको 3-4 महिना त अझै बाँकी छ है। फन्डामेन्टल राम्रै स्टक छ, लो क्याप स्टक हो अहिलेसम्मको लागि। अब सबै लिस्ट भइसकेपछि अलिकति हाई क्याप हुन्छ, लगभग 1 करोड 30 लाख किता जति हुन्छ। अहिलेको लागि स्टेबल नै देखिन्छ पोजिसन। राइजमा चाहिँ तपाईँले याद गर्ने कुरा भनेको 740 तोड्न सकेन भने एक्जिट पोजिसन्स पनि सेट गर्नुपर्छ है। एचआरएलको टार्गेट 1 र 2 भन्नुभएको छ। अब एचआरएलको टार्गेट 1 त हिट भइसक्यो होइन। ओके, एचआरएल टार्गेट 1 हिट भयो, टार्गेट 2 पनि हिट भयो, टार्गेट 3लाई पनि टेस्ट गर्यो। टार्गेट 4को कुरा गर्ने हो भने 1170सम्मको बन्न सक्छ नेक्स्ट टार्गेट है।
आरएफपिएलको बारेमा मैले माथि मेन्सन गरि नै हालेँ। एचआरएलको पनि भयो, सर्वोत्तम र सोनाको। ओके, सर्वोत्तम cement good fundamental stock, lock in period खुल्न बाँकी नै रहेको छ। लो क्याप स्टक छ अहिले, त्यही भएर प्राइस पनि एकदमै माथि छ है। 860को सस्टेनसम्म त आत्ति नै परेन यो स्टकमा। नेक्स्ट टार्गेट 950सम्मको देखिन्छ यो स्टकको है त। सोनापुर मिनरल्सले ब्रेकआउट ट्राई गरिराखेको छ। 525को रिजन सस्टेन गर्छ भने 570, त्यसपछि 620को नेक्स्ट टार्गेट है त। ब्याङ्किङ सेक्टर बाई गर्दा कस्तो होला भन्नुभएको छ। ब्याङ्किङ सेक्टरको स्टकहरू लिन सक्नुहुन्छ, सकेसम्म एनपिएल कम्ती भएको ब्याङ्कलाई प्रायोरिटीमा राख्दाखेरि एकदमै राम्रो है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई पाण्डे राज दिलजी। युएलएचसी फेरि एड गर्दा हुन्छ कि वेट गरौँ, आइडिया प्लिज भन्नुभएको छ। युएलएचसीमा अब स्टप लस ट्रेड लिने हो भने हुन्छ। 540को स्टप लस, 620को फर्स्ट टार्गेट, 670को सेकेन्ड टार्गेट, 730को थर्ड टार्गेट है त। अप्परको कुरा भइहाल्यो, एचडिएचपिसीको पनि भयो, केबिएलको भन्नुभएको छ तनाव धेरै भयो प्लिज। अब सबै लार्ज क्याप स्टक छ, त्यही भएर तपाईँलाई अलिकति तनाव भएको है यो। अलिकति लो क्यापहरूमा पनि बरु स्टप लस ट्रेड अप्नाउँदा हुन्छ, रिस्क म्यानेजमेन्टलाई पनि प्रायोरिटी दिएर है त। केबिएलको लागि नेक्स्ट टार्गेट 220, त्यसपछि भनेको 245 to 50 mid term राख्न मिल्छ है। सिएलआईको टार्गेट, अब सिएलआईले डिभिडेन्ड मजाले दिनै हाल्यो। सिएलआईको फर्स्ट टार्गेट भनेको 760 to 70 है। एसएमजेसीको मैले कुरा गरिहालेँ। नमस्ते सर, सिआइटी 2 इयर्स बोनस खाएँ, अब सेल गर्दा होला भन्नुभएको छ। सिआइटीले अब सर्ट टर्म हेर्ने हो भने राइजमा 2000को रिजन ब्रेकआउट दिन सक्दैन भने बेच्न पनि सकिन्छ है। एचआइडिसिएलको सेलिङ टार्गेट, एचआइडिसिएलको सेलिङ टार्गेट 1 त मिट भइसकेको छ है। सेलिङ टार्गेट 1 मिट भयो, यो 310सम्मको हो। सेलिङ टार्गेट 2 भनेको 345 to 50। Support micro फाइनेन्सको selling target, support micro फाइनेन्सको selling target 1 meet भयो। सेलिङ टार्गेट 2 को कुरा गर्ने हो भने अहिलेको लागि 3200, 3 भनेको 3600, अल्टिमेट भनेको 4000 है। रञ्जना लेखीजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। राई रुद्र सिंहजी हजुरलाई पनि thank you so much for love reactions. Jeevan Shresthaji thank you so much for love reactions. Shishir Suryavanshiji thank you so much for love reactions. Mohan Shresthaji हजुरलाई पनि thank you so much for love reactions. र लेखराज घिमिरेजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नु होला र सेयर पनि गर्नु होला है त। र यो हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छ, हजुरहरूले हाम्रो यो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूमा चाहिँ फलो पनि गर्न सक्नुहुन्छ र लाइक पनि गर्न सक्नुहुनेछ है त। र यो चाहिँ हाम्रो पेड ग्रुपको नम्बर छ। यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो यो पेड ग्रुप नम्बर 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो फेसबुक, इन्स्टाग्राममा पनि नाम भनेको बुल हाउस इन्भेस्टमेन्ट भनेर छ। You can contact us in Facebook and Instagram also है त। मेजर फोकस यहाँ छ, हजुरहरूले पढ्नु होला।